सो त्यस्तै गरी हामी के पढ्न गइरहेछौँ त? सब सेल। योभन्दा अगाडि चाहिँ हामीले अफबाउ प्रिन्सिपल, त्यसको electronic configuration in the subshell चाहिँ पढ्यो, होइन, up to the 30 elements। So यसमा हामीले के डिटरमाइन के पढ्छौँ त? What are the basic information about the four subshell? चारवटा ब्लक अफ इलिमेन्ट्स चाहिँ ट्रान्सफर डिभिजन गरिएको थियो मोडर्न पिरियडिक टेबलमा, जुन चाहिँ अफबाउ प्रिन्सिपलद्वारा गरेको हो है। सो अफबाउ प्रिन्सिपलले के भन्यो त? योभन्दा अगाडि पनि जहिले पनि एनर्जी लोवर एनर्जीबाट हायर एनर्जीमा फुलफिल गर्दै जानुपर्छ, इलेक्ट्रोनहरू फुलफिल गर्ने जान्छ। सो चारवटा ब्लक पढ्छौँ हामीले, S block, P block, D block and F block है। सो कुन ब्लकमा कस्तो कस्तो इलिमेन्टहरू पर्छ, त्यसको क्यारेक्टरिस्टिक्स र केमिकल प्रोपर्टिजहरू के को चाहिँ, त्यसको इलेक्ट्रोनिक कन्फिगुरेसन कसरी गर्न सकिन्छ भनेर हामीले डिटेल एक्सप्लेनेसन गरौँ होला। सो फर्स्टमा योभन्दा अगाडि मैले अप टु तपाईँहरूले 9 क्लाससम्म 20वटा इलिमेन्ट जसरी लर्न गरेर आउनु भएको छ भने 10 क्लाससम्म तपाईँले you have to learn about up to the 30 elements है। स्क्यान्डियम, टिटानियम, भेनाडियमदेखि लिएर chromium, manganese, iron, ferrous, cobalt, nickel, copper and zinc, 10वटा elements you have to add, then after move गर्नु होला है। सबैले नोट बनाएर लेख्नु होला। सो ब्लकमा के हुन्छ त? यो चारवटा जुन ब्लक इलेक्ट्रोनिक कन्फिगुरेसनको लागि चारवटा सब ब्लक यानि केएलएमएनमा पनि सब ब्लकहरू सानो सानो डिभिजनहरू गर्यो, सब सेलको पनि सब सेल बनायो, सानो सानो सेलहरू। सो त्यसमा के गरिन्छ त? जहिले पनि सब सेलमा डिटरमाइन गरेको कुन ब्लकमा एलिमेन्ट पर्छ भनेर कसले डिटरमाइन गर्नु त? The last electron present in the subshell। त्यो कुन सबसेलमा लास्ट इलेक्ट्रोन प्रेजेन्ट छ, त्यसैले नै डिटरमाइन गर्छ कुन सबसेलमा प्रेजेन्ट हो भनेर त्यो एलिमेन्ट चाहिँ। सो फर्स्टमा हामीले चारवटा ब्लक्स अफ एलिमेन्ट पढौँ। The first one is the S subshell। S सबसेलमा S block भनेर हामीले भन्न सक्छौँ है। यसमा यस ब्लक इलिमेन्ट्समा के के पर्छ त? यस ब्लक इलिमेन्ट्स, यदि last electron present in the enter into the S subshell, then it is called the S block element भन्न सक्छौँ। यदि the last electron, valence electron भनेर लास्ट इलेक्ट्रोन भन्न सक्छौँ। लास्ट इलेक्ट्रोन भनेको जब इलेक्ट्रोनिक कन्फिगुरेसन गर्ने बेलामा हो, इलेक्ट्रोनिक कन्फिगुरेसनमा यदि यो लास्ट इलेक्ट्रोन तिनवटा छ भने यो दुईटा यो इलिमेन्ट्सहरू यदि यस सबसेलमा गएर यदि इन्ट्री गर्छ भने त्यो ब्लकको इलिमेन्टलाई हामीले यस ब्लक इलिमेन्ट भन्छौँ। यदि लास्ट इलेक्ट्रोन गएर पी ब्लक पी सबसेलमा यदि इन्ट्री गर्छ भने, पी सबसेलमा यदि प्रेजेन्ट हुन्छ भने त्यस्तो इलिमेन्टलाई पी ब्लक इलिमेन्ट भन्छौँ। र डी ब्लक डी सबसेलमा यदि इन्ट्री गर्छ लास्ट इलेक्ट्रोन भने D block elements and the F ब्लकमा गर्छ भने एक्टिनाइड, ल्यान्थेनाइड जस्ता इलिमेन्ट्सहरू जुन तल मोडर्न पिरियडिक टेबलको ठ्याक्कै तल राखेको हुन्छ है। यो तपाईँको सपोज यो मोडर्न पिरियडिक टेबल भयो भने यहाँ चाहिँ एउटा 15वटा सिरिजको इलिमेन्ट्सहरू ल्यान्थेनाइड र एक्टिनाइड राखेको हुन्छ। यसैले हामीले एफ ब्लक इलिमेन्ट भन्न सक्छौँ। र यहाँदेखि यहाँको लागि हामीले के भन्छौँ त? D block and this is S block and this is P block है। एसपिडिएफ ब्लक भनेर हामीले छुट्याउनु पर्यो मोडर्न पिरियडिक टेबलमा। सो यस ब्लकमा कुन कुन ग्रुप चाहिँ इलिमेन्टहरू पर्छ भनेर अब चाहिँ डिटेल एक्सप्लेनेसन गरौँ है। सो तपाईँले नोट बनाउनु र बेसिक बेसिक कुरा चाहिँ सिक्दै जानुपर्छ के। ल ल बाबु, यो अब हेरौँ है। सो यस ब्लक इलिमेन्टलाई डिफाइन गरौँ। फर्स्टमा के हुन्छ? Element in which the last electron enter into the S subshell of the outermost shell भनेको बाहिरी सेलको यदि यस सबसेलमा यदि परिरहेको छ भने, के को पनि के को छ भने के को यस यस सबसेलमा परिरहेछ, एलको छ भने एसपिडिएफ सबसेलमा परिरहेको छ भने त्यस्तो इलिमेन्टलाई हामीले के भन्छौँ त? That is called S block element है। बाहिरी सबसेल भनेको आउटर मोस्ट सेल भनेको बाहिरी सर्फेस यानि भ्यालेन्स सेल भनेर भनिरहेको छ। सो यसमा कुन कुन ग्रुप अफ एलिमेन्ट पर्छ त? First group and second group भन्छौँ, जसमा फर्स्ट ग्रुपलाई हामीले अल्कली मेटल्स र सेकेन्ड ग्रुपलाई अल्कलाइन अर्थ मेटल भन्छौँ, because it found in the earth crust। यो चाहिँ अर्थ क्रस्टमा पाउने भएकोलाई and also form the alkali। यसले के गर्छ त? अल्काली बनाउने प्रोसेस हुन्छ, अल्काली बनाउने काम गर्छ। आफ्टर रिएक्सन, रिएक्सन गरिसकेपछि के हुन्छ? फर्स्ट र सेकेन्ड ग्रुपले अल्काली यानि हाइड्रोक्साइड चाहिँ यिनीहरू बनाउँदै गर्छ, जस्तै एनएओएच होइन, when it react with water, वाटरसँग react गरेर। त्यस्तै गरी हामीले मोडर्न पिरियडिक टेबलमा हेरौँ। मोडर्न पिरियडिक टेबलमा फर्स्ट ग्रुप र सेकेन्ड ग्रुपलाई हामीले के भन्छौँ त? यस ब्लकमा परिन्छ। र यहाँ सब ग्रुप 3देखि सब ग्रुप 8सम्म के गरिन्छ त? यो डी ब्लकको इलिमेन्ट भयो यहाँदेखि यहाँसम्म। र यहाँ लास्टकोलाई हामीले के भन्छौँ त? सिक्सदेखि एटसम्म तपाईँको पी ब्लक एलिमेन्ट भयो। र यो तलकोलाई ल्यान्थेनाइड र एक्टिनाइड। ल्यान्थेनाइड भनेको यस्तो series of element which are having the atomic number 58देखि 71 atomic number पर्छ भने that is ल्यान्थेनाइड। र एक्टिनाइड भनेको 19 एटमिक नम्बरदेखि लिएर 103 एटमिक नम्बरसम्म पर्ने ग्रुप अफ इलिमेन्ट्सलाई हामीले के भन्छौँ त? एक्टिनाइड भन्छौँ है। यो 14वटा ग्रुप अफ इलिमेन्ट हुन्छ र ल्यान्थेनाइड र एक्टिनाइड यसमा इन्क्लुड हुन्छ, जुन चाहिँ मोडर्न पिरियडिक टेबलको भित्र हुन्छ। So why they are kept in the bottom? बटममै किन राखेको त ल्यान्थेनाइड र एक्टिनाइडलाई? Because in order to avoid the undue भनेको unnecessary sidewise expansion of the periodic table भनेको यो पिरियडिक टेबललाई कचाकुचुक बन्नलाई कहिलेकाहीँ यता चुच्चो निस्किदिया भए, उता चुच्चो निस्किदिया भए के हुन्थ्यो त? नराम्रो देखिन्थ्यो। सो त्यो unnecessary sidewise expansion of the periodic टेबललाई avoid गर्नको लागि they are kept the Bottom of the modern periodic table है। इक्जाममा सोधेको छ, किन ल्यान्थेनाइड र एक्टिनाइड बटममै राखेको किन हो त? In order to avoid the unnecessary expansion of the periodic टेबललाई expansion नहोस्, कचाकुचुक नहोस् भनेर त्यसलाई बटममा राखेको छ भन्ने कुरा चाहिँ थाहा पाउनु पऱ्यो है। फर्स्ट ग्रुप र सेकेन्ड ग्रुपलाई भनेको यस ब्लकमा परिन्छ। सो यहाँ चाहिँ फर्स्ट र सेकेन्ड ग्रुप चाहिँ मैले यहाँ बनाइदिएको छु। सो जस्तै हाइड्रोजनको कति भयो त? मैले भनेको थिएँ कि नै, 122, 122, 334, 4, 345 भनेर यति सम्झ्यो भने यतिसम्म तपाईँले इलेक्ट्रोनिक कन्फिगरेसन सबसेलमा मजाले गर्न सक्नुहुन्छ। SS, PS, PS, D, P है, डी, पी, एस। ल हेरौँ है, हाइड्रोजन कतिवटा एटमिक नम्बर पर्छ त? एउटा। सो यस पहिला यसमा कतिवटा इलेक्ट्रोन हुन्छ त? दुईटा। पीमा 2 प्लस 4 छवटा, त्यसपछि डीमा 10वटा, एफमा कतिवटा यसको इलेक्ट्रोनिक कन्फिगरेसन क्यारी गर्ने क्यापासिटी हुन्छ त? 14वटा है। अगाडिको पाठहरू हेर्ने आउनु होला, then after it will be easy for your understanding. So lithium कतिमा पर्छ त? तिनमा। So 1s square, sorry, 1s square comma 2s1, तिनवटा इलेक्ट्रोन्स हाल्नु पऱ्यो है। इलेक्ट्रोन जहिले पनि हाल्दाखेरि माथि टुप्पोमा हालिन्छ होइन, एट the टपमा। त्यसै गरी यो चाहिँ सिक्वेन्समा अफबाउ प्रिन्सिपलले बनाएको सिक्वेन्समा हाल्नुपर्ने हुन्छ जहिले पनि हामीले इलेक्ट्रोनिक कन्फिगरेसन गर्ने बेलामा। सो सोडियमको कति हुन्छ? सोडियम 11 नम्बरमा पऱ्यो भने 1s square दुईवटा इलेक्ट्रोन, 2s square चारवटा, then after 2p, पीमा कतिवटा हाल्नु पऱ्यो त? छवटा, then after 3s1 है। 6 4 10 प्लस 1 11 भयो कि नै? सो त्यस्तै गरी बेरिलियममा कतिवटा हुन्छ त? बेरिलियम 4 नम्बरमा पर्छ भने 1s square, 2s square, चारवटा इलेक्ट्रोन चाहिँ आइहाल्यो। म्याग्नेसियम भनेको कतिमा पर्छ त? 12 नम्बरमा पर्छ भने 1s square, 2s square, त्यसपछि 2p6 अनि 3s कति भयो त? एस स्क्वायर, 12वटा इलेक्ट्रोन भयो कि नै? 2 प्लस 2 4, 4 प्लस 6 10, 10 2 12। त्यसपछि क्याल्सियम, क्याल्सियमलाई बनाउनु होला, ए यहाँसम्म लेख्नु होला 3s square, त्यसपछि 3p6 अनि 3s square होइन। 12 8 20 भइहाल्यो। यहाँदेखि यो सबै लेख्दै, यो सबै लेख्दै गर्दाखेरि यहाँसम्म 3s स्क्वायरसम्म हामीले you have to fulfill. So these all are the S block element भनेर हामीले बुझ्न सक्नुहुन्छ है। ल, अगाडि बढौँ। ल, यसो अब पी ब्लक एलिमेन्टको कुरा गर्दाखेरि हामीले पी ब्लक एलिमेन्ट भनेको लास्ट इलेक्ट्रोन के कुन सबसेलमा इन्ट्री गर्नु पर्यो त? यदि पी सबसेलमा इन्ट्री गर्छ भने such type of element are known as P block element, जुन चाहिँ ग्रुप मैले भनेको थिएँ के त, उतापट्टि साइडको मोडर्न पिरियडिक टेबलको कुन साइडको पर्छ अरे त? यो चाहिँ अघि नै हेर्नु होला, यताकोलाई यो चाहिँ पी ब्लक भयो है, यो बिचकोलाई डी, यो यस र तलकोलाई एफ ब्लक एलिमेन्ट भन्न सक्छौँ है। सो त्यसपछि ग्रुप 3A देखि लिएर 18 ग्रुप यानि 0 ग्रुपसम्म भन्न सक्छौँ हामीले। यो सबै ग्रुप केमा पर्छ त? पी ब्लक एलिमेन्टमा पर्छ र it can hold maximum electron भनेको छवटा इलेक्ट्रोन होल्ड गर्न सक्छ, यसले दुईवटा इलेक्ट्रोन गर्न सक्छ। त्यस्तै गरी बेरिलियम, बोरोनको हेरौँ, बोरोन कति नम्बरमा पर्छ त? 5 number. So 1s square, 2s square, 122 भनेको 2 अनि पी। अब हेरौँ यहाँ के हुन्छ त? अब 2 प्लस 2 4, एउटा इलेक्ट्रोन अझै फुलफिल गर्नु पर्यो किनभने यसको आउटरमोस्ट सेलमा पाँचवटा इलेक्ट्रोन हुन्छ। That's why. हेरौँ त, बाहिरको इलेक्ट्रोन एउटा केमा आयो त? जहिले पनि लास्ट सबसेल के हुन्छ त? लास्ट सबसेल कुन लास्ट जुन इलेक्ट्रोन के हुन्छ, लास्ट सबसेल भनेको पी सबसेलमा इन्ट्री गर्छ भने त्यसलाई हामीले पी ब्लक एलिमेन्ट भन्छ। लास्टको हेर्ने कि कुन ब्लकको एलिमेन्ट हामीले यदि लास्टमा यसमा छ भने इलेक्ट्रोन यस सबसेल भयो, पीमा छ भने पी सबसेल भयो। त्यस्तै गरी अब नाइट्रोजनको बनाऊँ। नाइट्रोजन कतिमा हुन्छ त? 7 नम्बरमा, 1s square, 2s square, त्यसपछि 2p। अब हेरौँ लास्टवटा, अब कतिवटा थप्नु पर्यो त? तिनवटा। सो यो कुन पी ब्लक एलिमेन्टमा भयो त? यानि पी ब्लक एलिमेन्टमा। फ्लोरिन भनेको 9 नम्बरमा, 1s square, 2s square, त्यसपछि 4 प्लस अब पीमा पाँचवटा थप्नु पर्यो। सो यो पनि के भयो त? पी ब्लक आयो भने यो पी ब्लकको एलिमेन्ट हो भनेर थाहा पाउनु। त्यसपछि कार्बन, कार्बन कतिवटा नम्बरमा पर्छ त? 6 नम्बरमा, 2s square, then after 2p, चारवटा आयो, अब दुईवटा थपौँ। त्यसपछि oxygen 8 number, 1s square, 2s square, then after 2p, 2 plus 2 चारवटा इलेक्ट्रोन आयो, अब चारवटा थपौँ, आठवटा इलेक्ट्रोन भयो कि नै? सो जतिवटा एटमिक नम्बर हुन्छ त्यति नै इलेक्ट्रोन हुन्छ प्रेजेन्ट भन्ने कुरा त सबैले थाहा होला। त्यसपछि नियोन कति नम्बरमा पर्छ त? 10 नम्बरमा, then after 1s square, 2s square, then after 2p, Pico टोटल क्यापेसिटी कति हो त? 6। सो 6 4 10 वटा इलेक्ट्रोन यसरी भयो चाहिँ कुरा थाहा पाउनु पर्यो। अब हेरौँ डिफरेन्स। अब डी ब्लक इलिमेन्ट हेरौँ है। सो डी ब्लक हेरी इलिमेन्ट्स केमा पर्छ त? यदि लास्ट इलेक्ट्रोन केमा इन्टर गर्नु पर्यो त? डी सबसेलमा यदि इन्ट्री गर्छ भने such type of element are known as d elements, in which the such type of elements also called as transition metal भनेर हामीले भन्न सक्छौँ। इन मोडर्न पिरियडिक टेबल मैले के भनेको थिएँ त? अनि बिचको इलिमेन्ट्सलाई डी ब्लक इलिमेन्ट्स भन्न सक्छौँ। यो चाहिँ ग्रुप सब ग्रुप 3 देखि 12 सब ग्रुपसम्म परेको हुन्छ हैन, 3B देखि लिएर 12 सम्म है। सो बिचको इलिमेन्ट्सलाई भन्न। सो यसको नम्बर हेरौँ, scandium, titanium, vanadium, chromium, manganese, iron, ferrous, cobalt, nickel and copper. And 21 देखि लिएर 30 सम्मको इलिमेन्ट्सलाई हामीले के भन्छौँ त? डी ब्लक इलिमेन्टमा पर्छ। यो चाहिँ थाहा पाउनु पर्यो हैन। अरू इलिमेन्टहरू पनि पर्छ तर हाम्रो सिलेबसमा अहिले 10 सम्म पर्छ। 10 सम्म पऱ्यो भने अप टु 12 सम्म सफिसियन्ट हो कि। सो स्क्यान्डियमलाई अब कसरी सब ग्रुपमा इलेक्ट्रोनिक कन्फिगुरेसन गर्न सक्छौँ है? ठिक तपाईँहरूले सम्झिनु होला 122, 334, 345 है। सो यति सम्झे भइहाल्यो क्या। अब हेरौँ SS PS PS 3 3D P है, डिपी भनेर सम्झिने, double P, SS PS PS double P, SS PS PS double P. So याद गरौँ अब। सो स्क्यान्डियम यदि 20 नम्बर वानमा छ भने हामीले कतिवटा इलेक्ट्रोन हाल्नु पर्यो त? 21। अब हाल्दै जाउँ है। सो 1s square, त्यसपछि 2s square, 2p 6 हैन, पीले 6वटा, त्यसपछि 3s square यसमा दुईटा, 3p फेरि 6 हो, 4s, 2 plus 2 4, 4 6 10, 10 8 18, 18 2 20, त्यसपछि 3 d 1, 20 1 21 हो। त्यसपछि scandium, titanium, vanadium, chromium, manganese, iron, cobalt, nickel, copper and zinc है, सबैले एरेन्ज गरेर लेखिदिएको छु। त्यस्तै गरी यो टिटानियम छ भने यो सब जस्ताको त्यस्तै लेख्नु होला, यहाँदेखि यहाँसम्म लेख्नु होला। तर यो लास्टमा डीमा कतिवटा इलेक्ट्रोन हुनु पर्यो त? दुईटा, किनभने 22 वटा हाल्नु पर्यो कि नै। सो यो यसको लास्टको सबसेल हेर्नुहोस् त, डी भन्ने सबसेल आयो कि नै। सो यदि डी सबसेल आइरहेछ भने हेर्न बित्तिकै के भन्नु होला त? यो डी ब्लकको एलिमेन्ट हो भनेर थाहा पाउनु भयो है। ल त्यस्तै गरी भेनेडियमको पनि यस्तै हो, सब जस्ताको त्यस्तै लेख्नु होला। 3d, अब एउटा इलेक्ट्रोन थप्नु पर्यो। डीमा कतिवटा इलेक्ट्रोन थप्न पाउँछ थाहा छ नि त? यसमा दुईटा, पीमा 6, डीमा 10 अनि एफमा 14वटा है। सो क्रोमियमको एउटा केस के छ त? एक्सेप्सनल छ। यसमा के गर्न सक्छौ, जब तपाईँले यो यहाँबाट आउन बित्तिकै 4s square लेख्नुहुन्छ र यहाँ 3d4 लेख्नुहुन्छ। यसको एक्सेप्सनल किन भयो भन्दाखेरि जहिले पनि डी ब्लक एलिमेन्ट्सले के भन्छ कि हाफ फिल हुनु पर्यो कि कम्प्लिटली 10वटा, टोटली यसले कतिवटा इलेक्ट्रोन क्यारी गर्न सक्छ त? 10वटा। सो यसको स्टेबिलिटीको लागि कि 5वटा इलेक्ट्रोन हुनु पर्यो बाहिर सेलमा हो, अथवा 10वटा पुरै कम्प्लिटली फिल इलेक्ट्रोन हुन सक्छ अनि मात्रै स्टेबल हुन सक्छ भनेर क्वेसन सोध्छ। सो यसले के गर्छ त? एउटा यहाँबाट इलेक्ट्रोन तानिदिन्छ र यहाँ 4वटाको ठाउँमा 5वटा इलेक्ट्रोन थपिदिन्छ है। सो क्रोमियमको कहिलेकाहीँ इलेक्ट्रोनिक कन्फिगुरेसन दिनुभयो भने नझुक्ने होला, यो चाहिँ एक्सेप्सनल हो। क्रोमियम र कपर चाहिँ एक्सेप्सनल हो भनेर थाहा पाउनु है। सिआरसियु कर्कु है, सियुसिआर भन्ने copper and chromium is always exceptional है। केमिस्ट्रीमा त तपाईँले धेरै एक्सेप्सनल पढ्नुपर्छ त, that's why we are moving on. So म्याग्निजको केसमा के हुन्छ त? सबै हो, यहाँ चाहिँ 4s स्क्वायरै नै हुन्छ है। सो यहाँ 3d, अब के भयो त? अघि 4 थियो भने अब 5 है। सो 25वटा चाहिँ इलेक्ट्रोन चाहिँ तपाईँले फिलफिल गर्नु पर्यो है, अब 5। सो त्यस्तै गरी आइरनको केसमा पनि सेम छ, 4s square जस्ताको त्यस्तै सबै सारिदिनु होला। त्यसपछि यहाँ 3d6 है। त्यसपछि आइरन कोबल्ट, कोबल्टको केसमा पनि 4s square 3d7। त्यसपछि निकलको सेम 4s square 3d8। अब कपरको केसमा आउँदाखेरि के गर्छ त? 4s, यहाँ 3d 4s 1 हुन्छ। सो यसले 9वटा इलेक्ट्रोन नलिएर के हुन्छ, ठ्याक्कै 10वटा लियो भने मात्रै स्टेबल हुन सक्छ भनेर यसको एउटा इलेक्ट्रोन लिएर उता चाहिँ एउटा क्यारी गर्नु है, कम्प्लिटली फिल भइदिन्छ है। त्यसपछि जिङ्कमा के भयो त? जिङ्कमा 4s square, अब यो त अलरेडी यो यहाँ दुईटा थप्यो भने यहाँ चाहिँ दुईटै 10 भइ नै हाल्यो है। यो चाहिँ त्यही कुरा, यो दुईटा के भयो त? एक्सेप्सनल। अर्को के भयो त? क्रोमियमको एक्सेप्सनल, यो चाहिँ थाहा पाउनु पर्यो। ल लेख्नु सबैले नोट बनाएर।
लास्ट एन्ड फास्ट अब हेरौँ चाहिँ F block element. F block element भनेको लास्ट इलेक्ट्रोन एफ सबसेलमा पर्नु पर्यो है। सो एफ सबसेलमा यसमा कुन कुन एलिमेन्ट्सहरू पर्छ त? प्रायः ल्यान्थनाइड र एक्टिनाइड्स भन्ने हामीले मोडर्न पिरियडिक टेबलको बटममा राखेको, जुन बटममा राखेको एलिमेन्ट्सहरूलाई केमा राखेको छ त? एफ ब्लक एलिमेन्ट्समा है। सो ठ्याक्कै यहाँ 14वटा सिरिज अफ एलिमेन्ट हुन्छ एक्स। सो त्यसमा ल्यान्थनम र एक्टिनम पनि प्लस गऱ्यो भने 15वटा सिरिज अफ एलिमेन्ट हुन्छ है। So it is always kept at the bottom of the modern periodic table, यानि बटममा राखेको हुन्छ यो ल्यान्थनाइड र एक्टिनाइड भयो। Then it is also known as the inner transition element. Inner transition element भनेको एफ ब्लक एलिमेन्टलाई भनिन्छ भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो। एकदम के हुन्छ त? ट्रान्जिसन एलिमेन्ट हो, मेटल पनि हो र एकदम भित्री राखेको हुन्छ, that's why. So यसको अब ल्यान्थनाइड एलिमेन्ट्स भनेको एटोमिक नम्बर 58देखि 79सम्मको एलिमेन्ट्सलाई हामीले के भन्छ त? Lanthanide elements. Electron are fillings in the 4f सबसेलमा। यो चाहिँ के हुन्छ? ल्यान्थनम भनेको अब जहिले पनि 4f subshell भन्ने, 4f भन्ने सबसेलमा चाहिँ सबै इलेक्ट्रोनहरू फुलफिल गरेको हुन्छ। र एक्टिनाइडमा के हुन्छ त? एटोमिक नम्बर 90देखि लिएर 103वटा एलिमेन्टलाई हामीले एक्टिनाइड भन्छौँ। सो यसमा इलेक्ट्रोन के के फिल गरेको हुन्छ त? 5f सबसेलमा सबै इलेक्ट्रोनहरू फुलफिल गरेको हुन्छ and these all are called as metal. यो सबै के हो त? इनर ट्रान्जिसन मेटल यानि मेटल्स हो है। सो भित्री राखेको। सो त्यस्तै गरी सोडियम चाहिँ लिथियमभन्दा हाइली रिएक्टिभ हो किन भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो है। Sodium is highly reactive than the lithium, किनभने सोडियममा कतिवटा हुन्छ त? नियन सोडियम भनेको तिनवटा सबसेल हुन्छ हो। तिनवटा सबसेल भइसकेपछि लिथियम के हुन्छ? हाइड्रोजन, हिलियम, लिथियम जम्मा दुईटा हुन्छ हो। सो यो यसमा के हुन्छ त? जसको सबसेल एकदम एटोमिक साइज बढी भयो, सोडियम भनेको के हो त अरे? मेटल। एटोमिक साइज बढी भयो के भयो भने के हुन्छ त? यसको प्रोटोन चार्ज, यसमा प्रोटोन चार्ज, यसमा इलेक्ट्रोन चाहिँ एउटा हुन्छ हो। तर लिथियमको एटोमिक साइज के हुन्छ? सानो छ। सो यसमा भएको न्युक्लियर फोर्सले के गर्छ? इलेक्ट्रोनलाई एकदम राम्ररी समाएर राखेको हुन्छ। There is the high force of attraction between the nucleus and valence shell and but there is the less attraction of force between the nucleus and positive charge proton and their valence shell. Valence सेलमा भएको इलेक्ट्रोन र यो प्रोटोन पोजिटिभ चार्जको के हुन्छ त? इलेक्ट्रोस्ट्याटिक फोर्स कम हुन्छ। So that's it can easily lose the electrons. जसले इजिली लस the electron गर्छ, that's why sodium is more reactive than the lithium भनेर क्वेसन चाहिँ थाहा पाउनु पर्यो। त्यसपछि सोडियम र पोटासियममा सबभन्दा हाइली रिएक्टिभ कुन हो र किन हो भन्ने कुरा चाहिँ तपाईँहरूले रिजन कमेन्ट गर्नुहोला। सो त्यस्तै कुराहरू हो। के के एलिमेन्ट्सहरू, के के टपिकहरू चाहिएमा कमेन्ट गर्नुहोला। सो लगभग यही क्लासिफिकेसन अफ एलिमेन्ट सक्यो। केही एक्सर्साइजहरू पनि डिस्कस गरौँला। सो त्यसको लागि छिटै भेटौँला। Okay, see you in next video. हेरिदिनु भयो, धेरै खुसी लाग्यो। ल, नोट बनाउनु होला, पढ्नु होला है ज्ञानी भएर।